नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। मुस्ताङमा 7 पुल बगाउँदा 1.5 करोडभन्दा बढीको क्षति। काङ्ग्रेसमा चुलियो विवाद, अनुशासनको कारबाही अवैधानिक रहेको शेखर समूहको निष्कासन र प्रतिवाद गर्ने तयारी। रासपाद्वारा उम्मेद्वार छनौट कार्यविधि स्वीकृत। सरकारले गर्यो एकै दिन 11.75 अर्ब रुपियाँको भुक्तानी। रविको पक्षमा हस्ताक्षर गर्न वनस्थली पुगिन् मनिषा कोइराला। राजनीतिमा समीकरणमा हराएका राजावादी नेतृत्वको कमजोर आन्दोलन फुस्स परेको अवस्था। रासपाका नेताहरूको बोलीले हंगामा, सविता र स्वर्णिमलाई फसाद। 3 वर्ष अघिको निर्वाचनमा अन्तर्घात गर्नेलाई काङ्ग्रेसको कारबाही। विद्याबारे ओलीलाई देउबाको यस्तो सन्देश, गठबन्धन सरकार के होला त? ओली देउबामाथि प्रचण्डको तीर, सत्ताबारे बोल्ड अभिव्यक्तिको भित्री अर्थ के हो त? अप्रत्याशित र विनाशकारी प्राकृतिक विपदको श्रृङ्खला। मामा माइजूको हत्या आरोपमा 22 वर्षपछि पक्राउ परे केदार सिंह थापा। यी र यस्तै समाचारहरू आजको सम्प्रेषण गर्नेछौँ। आजको कार्यक्रममा हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ समाचार विस्तारबाट। ओली देउबामाथि प्रचण्डको तीर, सत्ताबारे बोल्ड अभिव्यक्तिको भित्री अर्थ के? मुलुकको व्यवस्था परिवर्तनमा नागरिक सहभागी नै प्रमुख हैसियतको रूपमा प्रयोग गरिन्छ। 2007 सालदेखि प्रजातन्त्रदेखि 2046 सम्मको प्रजातन्त्र पुनर्स्थापना हुँदै 2062-63को जनआन्दोलनसम्म नेपाली जनताको त्याग र तपस्या छ। तर नेताहरूको मनस्थिति भने सबै उपलब्धि मेरो मुठीले भएको र यसको हकदार म आजीवन रहन्छु भन्ने देखिन्छ। अहिलेका शीर्ष दलहरूदेखि शीर्ष नेताहरूसम्म होडबाजीमा हिँडिरहेको देख्न सकिन्छ। नागरिकले ज्यानको बाजी राखेर ल्याएको परिवर्तन नेताहरूको मुलुक हकदार बन्ने होडको श्रृङ्खला कसरी रक्तचाप बढिरहेको छ त? मुलुकको शासन सत्तामा कसैले केही परिवर्तन ल्याउने त्यागत राख्छ भने त्यो जनताको मात्र हो। इतिहासका पाना पल्टाउन हेर्ने हो भने पार कुरा सफा ऐनामा प्रष्ट चम्के जस्तो देखिन्छ। नेपालको संवैधानिक सुरुवात नै हामी सर्वसत्तामा रहेर सम्पन्न भएको नेपाली जनताले भन्ने क्याबेटबाट बुझिन्छ। अर्थात् सत्ता र शासन कस्तो बनाउने हो, यो सबै अधिकार नेपाली जनताको निहितमा रहन्छ। तर यसमा पहिलो संविधानको पनि जनतालाई सर्वसेवन गरेर शक्तिशाली नै भनी व्याख्या गरिएको थियो। राज्य र शासनका लागि पहिलो आवश्यक तत्त्व पनि जनता नै हो। तर नेताहरूको होड भने आफ्नो राजनीतिक दुनो सोझ्याउन शासन सत्तामा प्राप्त उपलब्धिको जसले हकदार आफू नै आफ्नो केन्द्रित पार्नको लागि होडबाजीमा हिँडेको देखिन्छ। विभिन्न कालखण्डमा राजनीतिक आन्दोलनको भर्चुअल चर्केको साँचो पनि हो। यो काममा प्रेरित गर्न राजनीति गर्ने भन्दै होमिएकाहरूले गरेको चासो हो। तर के जनताको ज्यानको बलि चढाएर ल्याएको शासन व्यवस्थामा नेताहरूले आफूलाई सुप्रिम बनाउन खोजेको हो त? मैले त्यो बेला त्यो यस्तो देखेको छु। हामीले आजसम्म देख्दै आएको यही हो। ब्याज खानालाई नेताहरूले आश्वासन खोजिरहेका छन्। नेताहरूको यस्तो भनाइले यति बेला उथल पुथल नै भएको छ। नेताहरूले ल्याएको हो कि जनताले ल्याएको शासन हो त्यो भने प्रष्ट ऐनामा छर्लङ्ग देखिए जस्तो देखिएको छ। जनताले यदि संविधान उल्लङ्घन गर्न चाहने हो भने 2 मिनट पनि लाग्दैन। जनताले आन्दोलनमा साथ नदिएको भए आज यो अवस्था आउने थिएन। त्यसैले सबैभन्दा सर्वश्रेष्ठ भनेकै जनता हो। तर यहाँ जनतालाई जसरी पछाडि पारेर नेताहरूले आफ्नो मुठीको केन्द्रमा ल्याउन होडबाजीमा दौडिरहेका छन्, यसको भने गम्भीर प्रश्नहरू उठिरहेको छ। प्रचण्डको अभिव्यक्तिले जन्माएको बहस। जनआन्दोलनको जस लिने होडमा देखिन्छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बुधबार बिहानै सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेखे। उक्त स्ट्याटसमा नेपाली राजनीतिको संस्थापना माओवादीमा भएको प्रचण्डको जिकिर छ। अझ भन्ने हो भने नेपालमा संविधान र गणतन्त्र स्थापनाको स्थापनाकार माओवादी भएको दावी समेत गरेका छन्। अध्यक्ष प्रचण्डले कुन प्रसङ्गमा यो स्ट्याटस लेखेका हुन् कुनै खुलाएका छैनन्, तर अन्य सबै दलहरूलाई पनि प्रतिपक्षी दलको संज्ञा दिइरहेका छन्। जबकि यति बेला उनी पार्टीमा माओवादीको संसदमा 32 सिट छ, प्रमुख प्रतिपक्षको भूमिकामा छ। काङ्ग्रेस एमाले सत्ता पक्षमा छन् भने काङ्ग्रेस एमालेको संयुक्त सरकारको एक वर्ष पुगिरहेका बेला अध्यक्ष प्रचण्डले यस्तो स्ट्याटसको अत्यन्त के हुन सक्ने हो भन्नेमा चर्चा चलेको छ। त्यो राजनीतिक अभ्यासमा फरक पक्ष हो, तर जनताको बलिदानलाई उनले एक पार्टीको आजीवन उपलब्धि र यसको ब्याज प्राप्तिको आश्वासन र सार्वभौम सत्ता सम्पन्न जनतालाई न्याय गर्छ त? यो गम्भीर बहसको विषय हो। यसमा वर्तमान सत्ता पक्ष नेकपा एमाले र शेरबहादुर देउवा बीचको टिप्पणीले यति बेला के सन्देश दिन खोजिरहेको छ त? यसबारे पनि गम्भीर विषयमा प्रश्न उठ्न थालेका छन्। नेपाली जनताको बहादुरी र बलिदान पश्चात 2062-63 को जनआन्दोलन सार्थक बन्दा एकता मत राज्य व्यवस्थाको अन्त्य भएको इतिहास छ। त्यसअघि 2062 कार्तिक 7मा 7 राजनीतिक दल र विद्रोही माओवादी बीच 12 बुँदे सम्झौता भएको थियो। त्यसपछि तत्कालीन विद्रोही पक्ष माओवादी 10 वर्षीय सशस्त्र द्वन्द्वकालको अन्त्य गर्दै शान्तिपूर्ण राजनीतिमा होमिएको थियो। यसलाई समेत नेपाली राजनीतिमा महत्त्वपूर्ण आकांक्षाको रूपमा हेर्न थालिएको छ। अहिलेका राजनीतिक उपलब्धि प्राप्त गर्न सबै राजनीतिक दलको उत्तिकै भूमिका छ। तर एकपटक नेताहरूले सोच्नु पर्ला कि गलत सडकमा उत्रिएका शासन सत्ता हलचल हुन्थ्यो होला। शासनको खास खम्बा को हो, ध्यान दिँदा के निष्कर्ष आउला, सोच्न पनि आवश्यकता छ। सत्ताको हुलचाहीमा चुलिरहेको यति बेला किचलो के छ त? द्वन्द्वको छाडेर 2064 को संविधान सभा चुनावमा होमिएको माओवादीले एकल सरकारको नेतृत्व गरेको थियो। 2065 जेठ 15मा नेपालमा गणतन्त्र स्थापना भएको थियो। 2072 सालमा संविधानको जारी गर्दा नेपाली काङ्ग्रेसको सरकार थियो। त्यसपछि चुनाव काङ्ग्रेस चुनावी सरकारको नेतृत्व गर्दै आएको थियो र त्यति बेला समेत काङ्ग्रेस एमाले बीच चुनावी सरकारको नेतृत्व देउवाले गर्ने सहमति भएको छ र माओवादी अध्यक्ष प्रचण्डले संविधान गणतन्त्रको सूत्रबाट माओवादी रहेको दावी गरेका हुन्। काङ्ग्रेस नेता मिनबहादुर विश्वकर्मा नेपालको राजनीतिक परिवर्तनमा सबैभन्दा ठूलो दलको उत्तिकै भूमिका खेलेको देखिन्छ। उसो त बेला बेला एमाले र काङ्ग्रेस समेत राजनीतिक परिवर्तनको जस लिँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक भाषणमा पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई जेल यात्राको साथी समेत बनाएका छन्। राष्ट्रिय राजनीतिमा माओवादी आत्मसमीक्षाको अवस्थामा पुगेको छ। यति बेला टुलु फुटु गरेर छित्रा भित्रा भएको माओवादी 10 ध्रुवीमा विभाजित भएको छ। अर्कोतर्फ 2064 सालको संविधान सभा चुनावमा माओवादी एक्लै झन्डै दुई तिहाईको हाराहारी जनमतसहित एकल सरकारको नेतृत्व गरेको थियो। त्यस यता माओवादीमा आएका विचलनको तेस्रो शक्तिमा खुम्चिएको मात्रै छैन, खास आफ्नो जोगाउन पनि माओवादीलाई चुनौती भइरहेको छ। यसैका बीच माओवादी अध्यक्ष प्रचण्डको स्ट्याटसले नेपाली राजनीतिमा बहस सिर्जना गरिदिएको छ। सत्ता राजनीतिमा कम ब्याग भएको गर्न सक्ने हो वा के गर्न सक्ने हो? प्रचण्डले सत्ता नपाउँदाको छटपटी पोखेका हुन् वा नयाँ राजनीतिक चाल चाल्न खोजिरहेका छन्, यो भने समयक्रमले पुष्टि गर्नेछ। रासपाका नेताहरूको बोलीले हंगामा, सविता स्वर्णिमलाई फसाद परेको अवस्था। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा गएका नफर्किएको भन्ने चर्चा चल्दै गर्दा यो विषयले संसदमा आरोप प्रत्यारोपको स्थिति सिर्जना गरेको छ। स्पेनमा जानेहरू को हुन्, को फर्किएनन्, यो विषयमा प्रश्न उठेपछि संसदीय मर्यादाभित्र पर्यो वा परेन भन्नेदेखि छानबिनको जिम्मा कसले लिने भन्ने प्रश्न समेत पेचिलो बन्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा विवादमा परेको छ र के स्पेनमा भ्रमणमा गएर बाहिर चर्चा चले जस्तो भित्र त्यो भएको हो त भन्ने कुरामा पनि यति बेला सर्वसाधारणमा शङ्का समेत प्रश्न समेत उब्जिएको छ। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले स्पेन भ्रमणको विषयमा भनिरहेको विषय अलमल देखिएको छ। भ्रमण दलमा गएकाहरू होइन, अन्य नेपालीहरूको भिसा रद्ददेखि केही उडेको भन्ने तर्क समेत दिइरहेका छन्। संसद बैठकभित्र रासपाले भनिरहेको विषयको स्पष्टीकरण बाहिर आएर समेत दिन नेताहरूलाई जोडबल गराइएको छ। रासपाले आफ्नो विषयमा स्थापित गराउन विभिन्न विषयलाई जोडबल गराइरहेको छ, तर रासपाले छानबिन गर्ने निकायले सक्रियता खोजिरहेको छ। भिजिट भिसा दुरुपयोगबारे पनि प्रश्न उठाइरहेको छ। यता सरकार भने प्रतिरोध साधेको भन्दै खटपटिएको छ। प्रधानमन्त्री भ्रमणमा गएका र नफर्केकाहरूको सूची सार्वजनिक गर्दै अन्य गडबड भए संसदबाटै अनुसन्धान गर्ने निकायलाई निर्देशन गर्नुपर्ने सट्टा गृहमन्त्री रमेश लेखकले रासपा सभापति रवि लामिछानेमाथि प्रहार गरे। रवि लामिछाने अमेरिकामा भिजिट भिसामै गएको र उतै बसेको नागरिक बनेको कुरा स्मरण गराउँदै त्यो कार्य दुरुपयोग हो कि होइन भन्ने समेत प्रश्न गरेका छन्। एमाले संसदमा उठेको प्रश्न संसदीय गरिमामय र मर्यादामा विषयलाई समेत ख्याल गर्नुपर्ने जोड दिइरहेको छ। संसद दुरुपयोग र दुर्चार गर्ने थलो बनेको एमालेको प्रश्न छ। यस्तो प्रसङ्गमा के होला त? विवादमा आरोप प्रत्यारोप चर्किँदै गएपछि काङ्ग्रेस पनि स्वर्णिम वाग्ले उसले उठाएको मुनरो डाक्टर निन्टको विषयमा पनि यति बेला प्रश्न उठ्न थालेको छ। स्वर्णिमको राजनीतिक उद्देश्यमाथि पनि प्रश्न उठ्न थालेको हो। संसदमा चर्काचर्की भने रोचक मोडलमा पुगेको छ। एमाले काङ्ग्रेस रासपामाथि प्रहार गरिरहेका छन् भने रासपा संसद बैठक बहिष्कार गर्नेदेखि डिफेन्समा उत्रिनेसम्म गरिरहेको छ। यद्यपि संसदमा उठेका विषयले सर्वसाधारणलाई दीर्घ भ्रमित पार्ने वा समाधानको बाटो खोज्ने के गर्ने हो, यस्तो बहसहरू पनि यति बेला पेचिलो बन्दै गएको छ। अनुशासन समितिको कारबाहीले काङ्ग्रेसभित्र हङ्गामा, पार्टीको कारबाही कोइराला समूहले नमान्ने। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला समूहको भेलाले पार्टीको विभिन्न नेतामा एवं कार्यकर्ताहरूमा पार्टी अनुशासन कारबाहीका नाममा एकतर्फी प्रक्रिया अगाडि बढाएको भन्दै आपत्ति जनाएको छ। कोइरालाका समूहमा नेताहरूको बैठक नै बसेर पार्टी स्थापनाले गरेको अनुशासनको कारबाही संवैधानिक नरहेको भन्दै त्यसलाई प्रतिवाद गर्ने निर्णय गरेको छ। डाक्टर कोइरालाको सम्पर्क कार्यालय विशाल नगरमा बसेको भेलाले काङ्ग्रेस केन्द्रीय अनुशासन समितिले पार्टीका नेताहरूलाई एकतर्फी रूपमा विधान परिवर्तन गरी कारबाही गर्ने भनिएको नाम सार्वजनिक गरेको भन्दै त्यसको प्रतिवाद गर्ने निर्णय गरेको हो। छलफलमा कारबाहीमा परेका कसैलाई पनि अन्याय हुन नदिने, न्याय दिलाएरै छाड्ने निर्णय समेत गएको छ। कारबाहीमा सम्बन्धमा रहेका पार्टी सभापति शेरबहादुर देउवालाई कारबाही प्रक्रिया अगाडि बढाउन आग्रह गर्ने, राजनीतिक रूपमा सशक्त प्रतिरोध गर्ने र कारबाही नमान्ने निर्णय भएको डाक्टर कोइराला स्वकीय सचिव दिनेश थापलीले जनाएका छन्। बैठकमा उपसभापति धनराज गुरुङले सभापति शेरबहादुर देउवा, उपसभापतिहरू, महामन्त्रीहरू बीच अनुशासन समितिको फाइल अहिले नचलाउने कुरा भएको, तर हिजो अनुशासन समितिको संयोजक आनन्द ढुङ्गानाले समितिमै छलफल नगरी 81 विज्ञप्ति निकालेर कारबाही गरिएको त्यसको प्रतिकार गर्ने निर्णय गराएको समेत ध्यान आकर्षण गराइएको छ। बैठकमा उपसभापति धनराज गुरुङ, सहमहामन्त्री जीवन परिवार र नेताहरू अर्जुन सिंह केसी, बलबहादुर केसी र अनुशासन समिति सदस्य सञ्जय गौतम लगायतले काठमाडौँमा उपलब्ध केन्द्रीय समितिमा पनि यस्तो सदस्यताहरू सहभागी गराएका थिए, तर इतर समूहले नमान्ने भन्दै आफ्नो अडान छाडेको छैन। रविको पक्षमा हस्ताक्षरपछि मनिषाले राज्यले गरेको अन्याय विरुद्धको आवाज उठाएकी छिन्। अभिनेत्री मनिषा कोइरालाले पूर्व प्रधानमन्त्री समेत रहेका उपप्रधानमन्त्री रासपा सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेकी छिन्। सरकारले प्रतिशोध साधेको भन्दै रासपाले सुरु गरेको हस्ताक्षर सङ्कल्प अभियानमा कोइराला सहभागी भएकी हुन्। हस्ताक्षर गरेपछि प्रतिक्रिया दिँदै कोइरालाले राज्यबाट भइरहेको अन्याय र दुरुपयोग र दुर्व्यवहारको आवाज उठाएको उनले बताएकी छिन्। म कुनै पनि पार्टीमा आबद्ध छैन। म एउटा आमाकी छोरी हुँ, म एउटा नेपालीकी छोरी हुँ। त्यही नाताले पनि राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेको छ, त्यसको विरुद्ध आवाज उठाएकी हुँ। म कसैको पक्ष र विपक्षमा उभिएको होइन। उनले अघि पनि भनिन्, जसले पनि समाचार हेरिरहेको छ, लेखिरहेको छ, बुझिदिनुहोला, पक्कै पनि रविमाथि दुर्व्यवहार भइरहेको छ। रविमाथिको यस्तो दुर्व्यवहारले गर्दा नेपाललाई कतातिर लैजाने हो भन्ने विषयमा पनि सन्दर्भमा चासोको साथ हेरिएको छ। किनभने रवि लामिछानेलाई जसरी प्रतिशोध साधियो त्यसरी कुनै पनि मानिसहरूलाई बिना कारण प्रतिशोध साध्न नहुने उनको टिप्पणी छ। रूपन्देही 3मा रासपाले गर्यो उम्मेद्वारका लागि आवेदन आह्वान। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही 3 क्षेत्र नम्बरको उपनिर्वाचनमा उम्मेद्वार बन्नका लागि आवेदन आह्वान गरेको छ। पार्टीको सचिवालय बैठकले उम्मेद्वार छनौट कार्यविधि स्वीकृत गर्दै केन्द्रीय समिति सदस्यहरूलाई रायका लागि पठाउनको लागि प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार इच्छुक व्यक्तिहरूबाट प्राप्त आवेदनको मूल्याङ्कन गरेर कार्यविधि अनुसार उम्मेदवारिता छनौट प्रक्रिया सञ्चालन गर्ने बताएका छन्। त्यस्तै उपनिर्वाचन सम्बन्धी सबै कार्यको नेतृत्व गर्ने गरी सहमहामन्त्री विपिन कुमार अर्याललाई जिम्मेवारी दिने निर्णय समेत बैठकले गरेको छ। बजेट बाध्यताले झुके बालेन, 184औं दिनमा कार्यपालिकामा कल भएको छ। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक शुक्रबार दिउँसो 2 बजे बस्ने भन्ने निश्चित भएको छ। यसै गरी 7 महिनाभन्दा बढी समय यता बस्न नसकेको कार्यपालिका अब बस्ने निश्चित भएको छ। प्रत्येक महिना हुनुपर्ने महानगरको कार्यपालिका बैठक नबसेको शुक्रबार 184औं दिन पुग्दैछ। पछिल्लो पटक पुस 14 गते महानगरको 16औं नगरसभा बसेको थियो। लामो समयदेखि बैठक बस्न नसकेपछि जेठ 12 गते महानगरका 41 सदस्य मेयर बालेन शाहलाई एक पत्र लेख्दै बैठक बोलाउन आग्रह गरेका थिए। पछि फेरि जेठ 14 गते 150 भन्दा बढी नगरसभा सदस्यले अनौपचारिक रूपमै बैठक बसी कार्यपालिकाको बैठक राख्न मेयर शाहलाई दबाब दिएका थिए। उक्त बैठकमा रासपाबाट निर्वाचित वडा नम्बर 16 का वडा अध्यक्ष रोजिना श्रेष्ठ बाहेक अन्य अधिकांश जनप्रतिनिधिको सहभागिता रहेको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार असार मसान्तसम्म आगामी आर्थिक वर्षको बजेट नगरसभाले पास गर्न नसके बजेट होल्ड डेकमा हुनेछ। कानुनी बाध्यताले गाजेपछि मेयर बालेनले बाध्यता भएर पनि कार्यपालिका बैठक बोलाउनु पर्ने अवस्थामा पुगेको महानगरका एक जनप्रतिनिधिले टिप्पणी गरेका छन्। यसअघि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँगको विवादका कारण बालेनले कार्यपालिका बैठक बोलाएका थिएनन्। अहिले पनि सरोज नै प्रमुख प्रशासकीय अधिकृत छन्। सुरुमा उनलाई हटाएर मात्रै कार्यपालिका बोलाउने अड्डानमा रहेका बालेन अहिले भने उनी भएकै अवस्थामा बैठक बोलाउने अवस्थामा पुगेका छन्। महानगर स्रोतका अनुसार शुक्रबार नै 11 बजे सुरु हुने गरी मेयरको संयुक्तमा हुने स्रोत अनुसार र अनुमान तथा बजेट निर्धारण समितिको बैठक बस्नेछ। त्यसपछि प्रमुख र उपप्रमुख नेतृत्वले बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठक बस्नेछन्। कानुनी औपचारिक पूरा भएर 2 बजे कार्यपालिका बैठकले नै नीति तथा कार्यक्रम र बजेट नगरसभामा पेश गर्ने निर्णय गरिएको छ। सोही कार्यपालिकाको नगरसभाको निम्ति तोक्ने र मिति तोकेसँगै असार मसान्तभित्र बजेट पास गर्ने तयारी रहेको महानगर स्रोतको भनाइ छ। बाढीले क्षति पुर्याएको सडक मर्मतको काम थालियो, रसुवा घडी नाका दशैंसम्म खुल्ला त। मंगलबार बिहान आएको आकस्मिक बाढीले चीनसँगको प्रमुख व्यापार नाका रसुवागढी जोड्ने सडक र मितिरे पुल क्षतिग्रस्त बनाएको छ। चीनतर्फ आएको बाढीले गोसाईकुण्ड गाउँपालिका 2 स्थित रसुवागढी क्षेत्र वितण्ड मचाउँदा ठूलो धनजनको क्षति भएको हो। गल्छी, त्रिशुली, मैलुङ र झ्याप्रेबेसी रसुवागढी सडक योजनाका सबै इन्जिनियर तथा प्राविधिक रूपमा कार्यरत रहेका थिए। पौडेलको उक्त सडक खण्ड अन्तर्गत रसुवागढी, टिमुरे, लिङलिङ र रोगा क्षेत्रमा करिब 1100 मिटर सडक क्षति पुगेको जानकारी आएको छ। बाढी र पहिरो समेतले बिगारेको उक्त सडक मर्मतको काम थालिसकेको बिहिबार हामीलाई न्युज नेपाल टिभीलाई जानकारी आएको छ। सडकको संवेदनशील क्षति भनेको गाडी नै पास गर्न नसक्ने अवस्था आएको छ। यसैलाई यसी भएर पनि 10-11 ठाउँमा पौडेलले भने दूरीहरू सबै ठाउँमा लगभग लगभग अनुमानित तयारी गरेका छौँ। यसरी टेम्प तयार गरेर हामीले अवस्था सञ्चालन छिटोभन्दा छिटो गर्नेछौँ। फिल्डमा मान्छे हिँड्न पनि कठिनाइ छ। अनुमानित 1100 मिटर सडक अलि संवेदनशील तरिकाले क्षति भएको छ। पौडेलका अनुसार केही ठाउँमा आवत जावत नै कठिन हुने गरी क्षति भएको छ। यद्यपि युक्रेन्स तर्फबाट भने फिल्डमा 3वटा एक्सकाभेटर पठाएर बिहिबारदेखि काम सुरु गरिएको उनको भनाइ छ। उनले भने हिजो तयारीमै बित्यो र तयारी गर्दा गर्दै दिन बित्यो, आजदेखि काम सुरु भएको छ। यो सडक यति समयमा हामीले छिटोभन्दा छिटो दसैँभित्रै तयार गर्नेछौँ, उनले प्रतिबद्धता जनाएका छन्। दसैँ अघि नै सबै काम सकेर नाका खुलाउने गरी काम अघि बढेको उनले बताएका छन्। दसैँसम्म पुरै खोल्ने हाम्रो प्रयास हो। हामी गाडी गाडी अगाडि पछाडि जसरी हुन्छ रात दिन भनेर काम गर्नेछौँ। भौगोलिक रूपमा क्षति भएन भने हामीले दसैँसम्म काम गरेर देखाउनेछौँ। कस्तो अवस्थामा छ त सडक? उनका अनुसार सडक क्षति पुग्दा कुनै ठाउँमा ब्रेकर नै नलाग्ने अवस्था छ भने कुनै ठाउँमा नदी किनारा पर्खाल लगायत सडकहरू बनाउनु पर्ने अवस्था देखिन्छ। ब्रेकर पनि फुट्छ कि फुट्दैन भन्ने जस्तो छ। कुनै ठाउँमा ब्रेकर नभएर खोलामै उठाउनु पर्ने जस्तो देखिन्छ। खोलामा जाली लगाउनु पर्ने असम्भव देखिन्छ। फेरि भित्ता चढाउँदा पनि काट्नलाई भित्तामा पहरै पहरा देखिन्छ। यस्तो नेपाल चीन सिमानामा भएको मितेरी पुल क्षति पुगेको छ। त्यो पुल बगाउनुका साथै यति बेला चीन र नेपालको कार्यविधि सम्पादन पनि गम्भीर रूपमा बन्द भएको छ। एमाले भित्र नेतृत्व बहसमा प्रतिबन्ध, सानेपादेखि बालुवाटारसम्मै तरङ्ग रहेको अवस्था। आन्तरिक लोकतन्त्रको सवालमा आलोचना खेप्दै आएको नेकपा एमालेको वर्तमान नेतृत्वले पार्टीको आगामी नेतृत्व सम्बन्धी बहसमा रोक लगाएको छ। कतिपय नेता कार्यकर्ताले अध्यक्ष केपी शर्मा ओलीको विकल्पमा पूर्व राष्ट्रपति विद्या भण्डारीलाई भावी अध्यक्षका रूपमा चर्चा गर्न थालेपछि नेतृत्व सम्बन्धी बहस एमाले तत्काललाई प्रतिबन्ध लगाएको छ। राष्ट्रिय महाधिवेशनको मिति नै घोषणा नभई नेतृत्व सम्बन्धी बहस चल्नु र पूर्व राष्ट्रपति विद्या भण्डारीले सक्रिय राजनीतिमा फर्कने घोषणा गरेपछि संस्थापक पक्षले पार्टीलाई ध्रुवीकरण बन्न सक्ने विश्लेषण गर्दै नेतृत्व बहसमा प्रतिबन्ध लगाउन विद्यालाई रोक्ने प्रयत्नका रूपमा व्याख्या र विश्लेषण गरिरहेका छन्। 70 वर्षे उमेर हद र दुई कार्यकालको सवालमा पार्टीभित्र दुई कोणबाट बहस भइरहेको बेला पार्टी संस्थापक पक्षले नेतृत्व सम्बन्धी बहसमा प्रतिबन्ध लगाएसँगै यसको पक्षमा विपक्षमा तर्क तर्क गर्ने नेता कार्यकर्ताहरूको होडबाजी र एउटा पंक्ति नै चलिरहेको छ। 2078 असोजमा भएको एमालेको पहिलो संविधान र महाधिवेशनले 70 वर्ष उमेर र कार्यकारी पदमा रही दुई कार्यकालभन्दा धेरै काम गर्न नपाउने सीमा तयारी गरेको थियो। सोही सीमा र प्रतिबन्धलाई लिएर एमालेमा एक थरी नेता कार्यकर्ताहरू भावी नेतृत्व चयनको विषयमा बहसमा उत्रिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले नै केही समय अघि 70 वर्ष उमेर हद असफल भइसकेको बताएपछि कतिपय एमाले नेता कार्यकर्ताले अध्यक्ष ओलीको उक्त अभिव्यक्ति पुनः दोस्रो कार्यकालमा पनि आफै अध्यक्ष हुन खोजेको भन्दै उनको विकल्पमा विद्या भण्डारीलाई अघि सार्नुपर्ने बहस गरिरहेका छन्। नेतृत्वको बहस रोक्न महासचिवको निर्देशन। सोही बहसलाई लक्षित गर्दै महासचिव शङ्कर पोखरेलले विभिन्न प्रदेश कमिटी र जिल्ला नेतृत्वको बैठक मार्फत पार्टीका नेतृत्वको बहसले गुट सिर्जना गर्न सक्ने भन्दै अहिले नै नेतृत्वको बहस गर्न निर्देशन दिएका छन्। असार 18 गते पार्टी केन्द्रीय कार्यालय च्यासलमा कोशी मधेस प्रदेश र बागमती प्रदेश इन्चार्जलाई प्रदेश कमिटिका अध्यक्ष तथा अन्तर्गतका जिल्ला कमिटी अध्यक्षहरू सहभागी बैठकलाई सम्बोधन गर्दै उनले महासचिवले पोखरेलले राष्ट्रिय अधिवेशनको मिति तय नभएको अवस्थामा नेतृत्व बहस उपयुक्त नभएको भन्दै यस्ता बहस रोक्न निर्देशन समेत दिएका थिए। उनले आगामी भदौमा दोस्रो विधान महाधिवेशन हुने भएकाले नेता कार्यकर्तालाई विधि र विधानको बहस केन्द्रमा हुन सुझाव समेत दिएका छन्। हामीले विधान महाधिवेशनको मिति तोकेका छैनौँ। भदौको तेस्रो साता विधान महाधिवेशन हुँदैछ। राष्ट्रिय महाधिवेशनको मिति निर्धारण भइसकेको अवस्थामा नेतृत्व बहस पूर्ण रोक्नुपर्छ, महासचिव पोखरेलको भनाइ छ। एमाले आगामी भदौ 20 र 22 गते दोस्रो विधानसभामा पनि निर्णय गरिसकेको छ। ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा हुने विधान महाधिवेशनले विधानबारे छलफल गर्दै आवश्यकता अनुसार संशोधन गर्ने समेत बताइएको छ। यस्तो अवस्थामा के रहला त विद्यादेवीको इन्ट्रीले नेपाली एकामा र एमालेमा हामीले हेर्नुपर्नेछ।